सप्तरी कारागारभित्र कैदीबन्दीहरूबाट गाँजा, चिलिम र मोबाइल बरामद भएपछि सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठेको छ। छानबिन समिति गठन भए पनि प्रतिबन्धित सामग्री भित्रिएको स्रोत र वास्तविक दोषी अझै पत्ता लाग्न सकेको छैन। सप्तरी कारागारमा कडा सुरक्षा व्यवस्थाबीच कैदीबन्दीबाट गाँजा, चिलिम र मोबाइल बरामद भएपछि सुरक्षा प्रणालीमाथि गम्भीर प्रश्न उठेको छ। माघ 20 गतेको नियमित चेक जाँचका क्रममा करिब 10 ग्राम गाँजासहित प्रतिबन्धित सामग्री फेला परेपछि जिल्ला प्रशासन कार्यालयले छानबिन समिति गठन गरेको थियो। प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलका अनुसार प्रारम्भिक प्रतिवेदनले कमजोर चेक जाँच, अपर्याप्त प्रविधि र न्यून सुरक्षाकर्मीका कारण यस्तो घटना भएको औल्याएको छ। तर प्रतिबन्धित सामग्री कारागारभित्र कसरी प्रवेश गर्यो र वास्तविक दोषी को हो भन्ने विषयमा समितिले ठोस निष्कर्ष निकाल्न सकेको छैन।
कारागारभित्र निषेधित वस्तु सामग्रीहरू, त्यस्ता सामग्री तपाईँले जुन मेन्सन गर्नुभयो गाँजा, मोबाइल लगायतका विषयहरू, त्यस्ता वस्तु जानु हुँदैन। त्यो चाहिँ कारागार ऐन नियम नियमावली प्रचलित कानुनको विपरीत हुन जान्छ। उहाँहरूले त्यो त्यति धेरै इन डिटेल रूपमा भनेको छैन, तर भित्र पुगेको कुरा सत्य हो र त्यसलाई बरामद भएको कुरा पनि सत्य हो। र त्यसो हुँदाखेरि चाहिँ त्यहाँनिर त्यो काहीँ सेटिङ साँठगाँठ छ कि भनेर केही कर्मचारी प्रहरीहरू पनि त्यहाँनिर सरुवा चेन्ज गर्नका लागि हामीले विभागलाई लेखी पठाएका छौँ। त्यहाँभन्दा धेरै डिटेल चाहिँ यो प्रतिवेदनमा त्यति छैन। भएको घटनाको सरसर्ती डिस्क्रिप्टिभ व्याख्या गरिएको छ। त्यो अनुसार हामी सुधारका लागि प्रयत्न गर्छौँ।
घटनापछि सेटिङको आशंका गर्दै केही कर्मचारी र प्रहरीलाई सरुवा सिफारिस गरिएको छ। साथै घटनामा संलग्न 3 कैदीबन्दी मध्ये 2 जनालाई अन्य कारागार पठाइएको छ भने एकजना सोही कारागारमा रहेका छन्। उता प्रहरीले बरामद मोबाइलको कल विवरण विश्लेषण गर्दै थप अनुसन्धान जारी रहेको जनाएको छ। यस घटनाले कारागारको सुरक्षा प्रणाली मात्र होइन, सम्भावित मिलेमतोको प्रश्नलाई समेत थप गम्भीर बनाएको छ।